सभामुख महोदय, संसदमा हिजो अस्तिका केही समसामयिक घटनाले ठाउँ पाइरहेकै बेला म पनि समसामयिक तर उपभोक्तासँग सम्बन्धित महत्त्वपूर्ण, गम्भीर र जनताको दैनिक जनजीविकासँग सरोकार राख्ने विषयका सम्बन्धमा सम्मानित सदनमा केही कुरा राख्न चाहन्छु। मैले काठमाडौँ लगायत धेरै सहर र गाउँमा 150 वटा भन्दा बढी विभिन्न किसिमका पसलहरूमा सामानको तुलनात्मक र गुणस्तरको बारेमा चासो राखेर बुझ्ने र थाहा पाउने कोसिस गरेँ। त्यसपछि मैले निम्न कुराहरू थाहा पाएँ। अक्सर वस्तुमा मूल्य सूची पाएन। अक्सर डेट एक्सपायर सामान र उत्पादन मिति र म्याद समाप्त मिति प्रष्ट नभएको पाएँ। एउटै सामानको प्रत्येक पसलमा फरक फरक मूल्य पाएँ। अक्सर सामानहरूमा ब्रान्डेड कम्पनीको नक्कली लोगो लगाएर बिक्री गरिरहेको भेटेँ। 400-500मा पाइने कपडालाई 2000 2500 मूल्य भनेर नक्कली सहुलियत देखाएर उपभोक्तालाई छक्काएर पैसा असुलेर अल्मलाएर प्रस्ताव र बजारप्रतिको विश्वास टुटाउने वातावरण पाएँ। खानेकुरा जस्तो स्वास्थ्यका लागि अति महत्त्वपूर्ण कुराहरू असुरक्षित, झिगा भन्केको, धुलो धुवाँ परेको, कुहिन लागेको, गुणस्तर नै नभएको सामानबाट खानेकुरा बनेको, बासी खुल्ला हातले सबैतिर छुने खानेकुरा पाएँ। सामानको प्रचार गरिए जस्तो गुणस्तर नभएको पाएँ। यो कुरा अनलाइन व्यापारमा बढी देखियो। 1000 ग्रामको 1 किलो हुने भए पनि काठमाडौँ उपत्यकाभित्र कहीँ कतै 800 ग्रामको 1 किलो हुने गरी सामान पनि बिक्री वितरण भएको पनि पाएँ। कृत्रिम अभाव सिर्जना गरी बढी पैसा असुलेको पाएँ। स्तरीय खाजाघर होटेलको नाममा चर्को मूल्य असुलेको पाएँ। समतामूलक सामाजिक संस्कार र चलन कतै भेटिएन। सभामुख महोदय, परिवर्तित परिस्थितिमा यसको प्रत्यक्ष नकारात्मक असर समाजका विभिन्न तह तबकाको दैनिक जनजीवनमा परिरहेको यो अस्तव्यस्त बजार प्रणालीलाई सुधार्न, उपभोक्ताहरूको हक हितलाई सुरक्षित गर्न हामी कहाँ चुकिरहेका छौँ? देखिने र महसुस हुने गरी सम्बन्धित निकायलाई उक्त समस्याहरू तत्काल समाधानतिर लैजान सम्मानित सभामुख ज्यू मार्फत हार्दिक अनुरोध गर्दछु। हुन त हामी समस्याहरू सम्मानित सदनमा दैनिक रूपमा दर्शाइरहेका हुन्छौँ, तर सम्बन्धित निकायबाट चित्त बुझ्दो किसिमको समाधानको उत्तर पाइरहेका हुँदैनौँ। संसद कानुन निर्माण गर्ने सर्वोच्च संस्था हो। आधुनिक समाज निर्माण गर्न हामीहरूले के मानक तयार गर्नुपर्दछ, कुन नीति र व्यवहारले नैतिक र अनुशासित समाज निर्माण गर्न सकिन्छ र राज्य संयन्त्रलाई चुस्त र दुरुस्त कसरी बनाउन सकिन्छ, त्यतातिर हामीले केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी सर्वोच्च संस्थाका सदस्यहरू नै साँघुरो घेराभित्र खुम्चियौँ र प्रत्येक घटनाहरूलाई राजनीतिकरण गरेर दलीय स्वार्थमा लैजान थाल्यौँ भने देश र समाजलाई कतातिर डोर्याउँदैछौँ, सोचनीय विषय भएको छ। आत्मा र मन भनेका फरक फरक कुरा हुन्। आत्मालाई साँची राखेर भविष्यका सन्ततिहरूको बारेमा सोचौँ। समर्थनका लागि समर्थन र विरोधका लागि विरोधको संस्कार पनि न्यूनीकरण गर्नुपर्छ कि? सभामुखज्यू मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।